नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को नेपालको धरातलीय स्वरूप शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपालको धरातलीय स्वरूप। नेपाल एसियाको मध्य भागमा अवस्थित छ। नेपाल हिमालय पर्वतको दक्षिणतिर अवस्थित पहाडी मुलुक हो। नेपालको उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बत, पूर्वमा भारतको पश्चिम बङ्गाल राज्य, दक्षिणतिर भारतीय राज्य बिहार र उत्तर प्रदेश तथा पश्चिममा भारतीय राज्य उत्तराखण्ड पर्छ। नेपाललाई चीनसँग हिमालय पर्वत र केही मानव निर्मित स्तम्भले छुट्याएको छ। भारततिर भने पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदीले छुट्याएको छ भने दक्षिणतिर मानव निर्मित स्तम्भले छुट्याएको छ। नेपाल 26 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांशसम्म र लगभग 80 डिग्री 4 पूर्वी देशान्तरदेखि 88 डिग्री 12 पूर्वी देशान्तरसम्म फैलिएको छ। यसको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर छ। नेपालले विश्वको 0.03%, एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। नेपाल समुद्र सतहबाट 59 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा फैलिएको छ। धरातलीय स्वरूपको आधारमा नेपाललाई हिमाल, पहाड र तराई प्रदेशमा विभाजन गरिएको छ। नेपाल धरातलीय स्वरूपमा धनी देश हो। उत्तरतर्फ हिमाल, बीचमा पहाड र दक्षिणमा समतल मैदान भएको धरातलीय स्वरूपका कारण यहाँको हावापानी, जैविक विविधता र जनजीवनमा पनि विविधता पाइन्छ। हिमालय पर्वतको उत्पत्ति। अहिले हिमालय पर्वत भएको स्थानमा टर्सरी युगको सुरुमा टेथिस सागर थियो। टेथिस सागरदेखि उत्तर पश्चिमको भागलाई अङ्गाराल्यान्ड र दक्षिणतिरको भागलाई गोन्डावानाल्यान्ड भनिन्थ्यो। पृथ्वीको आन्तरिक हलचलको कारण ठूलो शक्ति टेक्टोनिक फोर्स उक्त समुद्रको बीचमा जम्मा भएका चट्टान माथितिर उठेर हिमालयको निर्माण भयो। हिमालय पर्वत निर्माण भएको यो प्रक्रियालाई भूगर्भविदहरूले प्रथम उत्थान भन्ने व्याख्या गरेका छन्। कालान्तरमा त्यस्तै भूहलचलका कारण महाभारत र चुरे पर्वत श्रृङ्खलाहरू निर्माण भए। यसै क्रममा अनेकौं घाँटी, बेसी र उपत्यका बने। यसले गर्दा नेपालको धरातलीय स्वरूपमा ठूलो भिन्नता पाइन्छ। धरातलीय स्वरूप अन्तर्गत हिमाली प्रदेश। हिमाली प्रदेश समुद्र सतहबाट करिब 3300 मिटरदेखि 8848.86 मिटर उचाइसम्म फैलिएको क्षेत्र हो। हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफलमध्ये धरातलीय स्वरूपको आधारमा 35% भूभाग र जिल्लागत आधारमा 15% भूभाग ओगटेको छ। नेपालका 77 जिल्लामध्ये 21वटा जिल्ला यसै हिमाल प्रदेश अन्तर्गत पर्दछन्। हिमाली प्रदेशको उत्तरी ढाल चिसो वायु बहने क्षेत्रमा पर्ने हुनाले चिसो र सुक्खा छ। हिमाली क्षेत्रको भूस्वरूप उबडखाबडयुक्त छ। यो क्षेत्र भौगोलिक रूपमा पनि विकट छ। यस क्षेत्रमा हिउँद अत्यन्त चिसो तथा ग्रीष्म केही न्यानो हुन्छ। यो प्रदेशको 4500 मिटरभन्दा माथि तापक्रम लगभग 0 डिग्रीभन्दा कम हुनाले वर्षैभरि हिउँ जम्छ। हिमाली क्षेत्रमा पानी कम र हिउँ बढी पर्छ। हिमाली प्रदेशलाई तीन भागमा विभाजन गर्न सकिन्छ: मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय। मुख्य हिमालय क्षेत्र 5000 मिटरभन्दा अग्ला सबै हिमाली श्रृङ्खला पर्ने क्षेत्रलाई मुख्य हिमालय क्षेत्र भनिन्छ। यस प्रदेशमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा शिखरमध्ये 8वटा नेपालमा नै पर्छन्। यस प्रदेश अन्तर्गत विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत कञ्चनजङ्घा, मकालु, ल्होत्से, चोयु, धौलागिरी श्रेणीहरू पर्छन्। भित्री हिमालय क्षेत्र अन्तर्गत मुख्य हिमालय र सीमान्त हिमालय बीचमा अवस्थित चारैतिर उच्च हिमशृङ्खलाले घेरिएको मुख्य हिमाली उपत्यकालाई भित्री हिमालय प्रदेश वा भोट प्रदेश पनि भनिन्छ। यो प्रदेश 3000 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा फैलिएको छ। यही प्रदेशमा हिमाली प्रदेशका प्रसिद्ध उपत्यकाहरू पनि पर्छन्। मुख्य हिमालयको उत्तरी तिब्बती सीमान्त क्षेत्रमा अवस्थित हिमाली क्षेत्रलाई सीमान्त हिमालय क्षेत्र भनिन्छ। हिमाली प्रदेशको विशेषताको कुरा गर्नुपर्दा यस क्षेत्रमा कम जनघनत्व छ। भौगोलिक विकटता, चिसो हावापानी र पूर्वाधारको अभावले यहाँको जनघनत्व कम छ। यहाँका अधिकांश मानिसहरू बौद्ध धर्म मान्छन्। बुद्ध जयन्ती, लोसार, दुम्जी आदि यहाँका मुख्य चाडबाड हुन्। आर्थिक क्रियाकलाप अन्तर्गत कृषि, पशुपालन, पर्यटन, घरेलु उद्योगमा संलग्न छन्। यहाँ खेतीयोग्य जमिन कम छ। गहुँ, जौ, आलु, कोदो, फापर जस्ता खाद्य बाली उत्पादन गरिन्छ। यो क्षेत्र स्याउ उत्पादनका लागि पनि चर्चित छ। यहाँ प्रशस्त मात्रामा घाँसे भूमि हुनाले गाई, चौरी, भेडा, बाख्रा, च्याङ्रा, घोडा पालन गरिन्छ। यहाँ केही मानिस राधी, पाखी, डोको, डालो, स्वेटर आदि बुन्ने काम गर्छन्। यहाँ विभिन्न प्रकारका वन औषधि पाइन्छन्। यहाँ थुप्रै पर्यटकीय गन्तव्य पनि छ। यहाँका मानिसहरू होटल व्यवसायमा संलग्न भएको पाइन्छ। स्थानीय कच्चा पदार्थको प्रयोग गरेर राँधी पाखी बुन्ने साना उद्योगहरू पनि कतै कतै सञ्चालन भएको देखिन्छ। पहाडी प्रदेशबारे छलफल गरौँ। हिमाली क्षेत्र र तराई क्षेत्रको बीचमा अवस्थित भाग पहाडी प्रदेश हो। यो प्रदेश पूर्वदेखि पश्चिमसम्म फैलिएको भागलाई पहाडी प्रदेश भनिन्छ। पहाडी प्रदेश 600 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा फैलिएको छ। यो प्रदेश 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म चौडा छ। धरातलीय स्वरूपको करिब 42% भूभाग र जिल्लागत आधारमा करिब 68% भूभाग ओगटेको छ। पहाडी प्रदेशको जमिन भिरालो छ। कतै मलिलो माटो छ भने कतै अनुत्पादनशील माटो छ। भिर पाखा, भिरालो जमिन, उपत्यका र नदी बेसी मिलेर पहाड प्रदेश बनेको छ। यहाँको हावापानी समशीतोष्ण प्रकारको छ। ग्रीष्म, आर्द्र र गर्मी तथा हिउँद चिसो र सुक्खा हुने यहाँ पाइने हावापानीको मुख्य विशेषता हो। पहाडी प्रदेशलाई तीन भागमा विभाजन गरेर हेर्न सकिन्छ: मध्यभूमि, महाभारत श्रेणी र चुरे पर्वत श्रेणी। मध्यभूमि हिमालय प्रदेशको दक्षिण र महाभारत श्रेणीको उत्तरमा अवस्थित भूमिलाई मध्यभूमि भनिन्छ। यो मध्यभूमि 25 किलोमिटरदेखि 50 किलोमिटर चौडाइमा फैलिएको छ भने 600 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा फैलिएको छ। महाभारत श्रेणी अथवा महाभारत लेक मध्यभूमिभन्दा दक्षिणमा हिमालय पर्वतभन्दा केही होचो पूर्वदेखि पश्चिमसम्म फैलिएको पहाडी श्रृङ्खलालाई महाभारत पर्वत श्रेणी भनिन्छ। यो क्षेत्रलाई लघु हिमाल पनि भनिन्छ। महाभारत श्रेणी करिब 1500 मिटरदेखि 3000 मिटरको उचाइसम्म फैलिएको छ। चुरे पर्वत श्रेणी महाभारत श्रेणीभन्दा दक्षिणतिर दक्षिणको तराईभन्दा उत्तरतिरको भूभागलाई चुरे पर्वत श्रेणी भनिन्छ। यसलाई शिवालिक पर्वत पनि भनिन्छ। चुरे पर्वत श्रेणी बलौटे ढुङ्गा, रोदा, कङ्कड, पत्थर, बालुवा, अप्रेक मिलेर बनेको छ। यो पूर्वमा होचो तर पश्चिमतिर उचाइ बढ्दै गएको पाइन्छ। चुरे पर्वतको सबैभन्दा अग्लो भाग कैलाली जिल्लामा पर्छ। पहाडी प्रदेशको विशेषता कुरा गर्नुपर्दा यहाँ विविध जात जातिका मानिसहरू बसोबास गर्दछन्, जस्तै राई, लिम्बू, तामाङ, नेवार, मगर, गुरुङ, छेत्री, ठकुरी, चेपाङ, जिरेल आदि। यहाँ विविध धर्मावलम्बीहरू पनि छन्, जस्तै हिन्दू, बौद्ध, इसाई। मुख्य चाडपर्व अन्तर्गत दसैँ, तिहार, तिज, माघी, लोसार, क्रिसमस, बकर ईद आदि पर्दछन्।
काठमाडौँ उपत्यकामा बस्ने नेवार समुदायले विभिन्न प्रकारका जात्राहरू मनाउने चलन छ। आर्थिक क्रियाकलाप अन्तर्गत कृषि, पशुपालन, साना तथा मझौले उद्योग, सेवा, वैदेशिक रोजगारी आदिमा संलग्न छन्। यो प्रदेशको हावापानी खेतीपाती र पशुपालनका लागि उपयुक्त छ। पूर्वी पहाडी जिल्लाहरूमा चिया लगायत अन्य विभिन्न नगदे बालीको खेती गरिन्छ। यहाँका नदी, बेसिन, तार उपत्यकामा धान, गहुँ र पहाडी भिरालो जमिनमा मकै, कोदो, फापर, गहुँको खेती गरिन्छ। पशुपालन मानिसको आम्दानीको अर्को मुख्य आधार हो। सुन्तला, स्याउ, चिया, कफी, अदुवा, अलैँची जस्ता नगदे बालीहरू प्रशस्त उत्पादन गरिन्छ। कृषि यहाँको मानिसहरूको जीविकोपार्जनको लागि मुख्य स्रोतको रूपमा लिइन्छ। केही मानिसहरू व्यापारमा संलग्न रहेका छन्। त्यस्तै केही मानिसहरू सरकारी, गैर सरकारी तथा वैदेशिक रोजगारीमा पनि संलग्न भएको पाइन्छ। तराई प्रदेशबारे छलफल गरौँ। तराई प्रदेश नेपालको दक्षिणी भागमा 59 मिटरदेखि 600 मिटर उचाइसम्म फैलिएको होचो र समथर भूभाग हो। तराई प्रदेश नेपालको महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यो प्रदेशले नेपालको कुल क्षेत्रफलको 17% भूभाग ओगटेको छ। यहाँको धरातल समथर छ भने माटो उब्जाउशील र सिँचाइ सुविधा पर्याप्त छ। तराई प्रदेशको फैलावट भारतीय दक्षिणी सीमादेखि चुरे पर्वतको उत्तरी फेदसम्म रहेको छ। तराई प्रदेश उत्तरबाट बग्ने मुख्य तीन नदीहरू कोशी, गण्डकी र कर्णालीका साथै महाभारत र चुरे पर्वतबाट उत्पत्ति भएका नदीहरूले बगाई ल्याएका उब्जाउ पाङ्गो माटो थुप्रिएर बनेको छ। उच्च उर्वरताको कारण यो क्षेत्रमा नेपालका धेरैजसो खाद्यान्न र नगदे बाली उब्जाउ हुन्छन्। त्यसैले तराईलाई नेपालको अन्न भण्डार पनि भन्ने गरिन्छ। तराई प्रदेशलाई पनि तीन श्रेणीमा विभाजन गरेर हेर्न सकिन्छ। मुख्य तराई नेपालको सबैभन्दा दक्षिणी भागमा अवस्थित मुख्य तराई 25 देखि 32 किलोमिटर चौडा छ। यो भाग समुद्र सतहबाट 200 मिटर उचाइसम्म फैलिएको छ। यो भागलाई खास तराई वा नेपालको अन्न भण्डार पनि भनिन्छ। यो मैदानी भागलाई पूर्वी तराई, मध्य तराई र पश्चिमी तराईमा विभाजित गरिएको छ। भावर क्षेत्र खास तराई र चुरे पर्वतको बीचमा 300 मिटर उचाइसम्म अवस्थित भागलाई भावर क्षेत्र भनिन्छ। यस क्षेत्रको औसत चौडाइ 10 किलोमिटरदेखि 15 किलोमिटर छ भने यो भाग समुद्र सतहबाट 300 मिटर उचाइमा अवस्थित छ। यही प्रदेशमा चारकोसे झारी पनि पर्दछ। भित्री मधेस चुरे र महाभारत पर्वत श्रेणी बीचमा 600 मिटरको उचाइमा अवस्थित चारैतिर पहाडले घेरिएको विशाल फाँटलाई भित्री मधेस वा दुन प्रदेश भनिन्छ। यो भूभाग समुद्री सतहबाट 600 मिटर उचाइमा अवस्थित छ। भित्री मधेस अन्तर्गत नेपालका 7वटा जिल्ला यस क्षेत्रमा पर्छन्। तराई प्रदेशको विशेषताको कुरा गर्नुपर्दा यो प्रदेशको जनघनत्व बढी छ। पूर्वाधारको राम्रो विकास भएको र खेतीयोग्य जमिनका कारणले गर्दा तराई प्रदेशमा जनघनत्व बढी छ। हिमाली र पहाडी क्षेत्रबाट बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्या उल्लेखनीय रहेको छ। यस क्षेत्रमा मानिसहरू खेतीपाती, पशुपालन, उद्योग व्यापारमा संलग्न छन्। यहाँको समथर धरातलीय स्वरूप, उब्जाउशील माटो तथा सिँचाइ सुविधा भएका कारण खेतीपाती बढी सप्रिन्छ। यस प्रदेशमा विभिन्न प्रकारका खाद्यान्न र नगदे बाली उत्पादन हुने हुनाले अन्न भण्डारण पनि भनिन्छ। यहाँ खाद्यान्न बालीको रूपमा धान र गहुँ प्रशस्त उत्पादन हुन्छ। जुट, कपास, चिया, तेलहन, सुर्ती, उखु र विभिन्न प्रकारका फलफुलहरू यहाँ मुख्य नगदे बाली हुन्। नेपालगञ्ज, भैरहवा, वीरगञ्ज, लाहान, विराटनगर, जनकपुर आदि मुख्य औद्योगिक र वाणिज्य केन्द्रहरू हुन्। यहाँका मानिसहरू माछा मार्ने, पशुपालन गर्ने जस्ता काममा पनि संलग्न भएको पाइन्छ। विविध जात जातिका मानिसहरू जस्तै यादव, थारू, मुसलमान, ब्राह्मण, छेत्री, तेली, चमार, मुसहर जात जातिका मानिसहरू बसोबास गर्छन् भने विविध धर्म मान्ने मानिसहरू पनि बसोबास गर्छन्, जस्तै हिन्दू, बौद्ध, किराँत, इस्लाम र विभिन्न चाडपर्वहरू पनि यस ठाउँमा मनाउँछन्, जस्तै दसैँ, तिहार, तीज, छठ, माघी, होली, ईद आदि। धरातलीय स्वरूपको उपयोगिताबारे छलफल गरौँ। अब धरातलीय स्वरूपको आधारमा जनघनत्व, प्राकृतिक स्रोत साधनको उपयोग निर्धारण हुन्छ। नेपाल धरातलीय स्वरूपको आधारमा विविधतायुक्त छ। नेपालको उत्तरी भागमा हिमालय पर्वत छ र त्यसको उपस्थितिले गर्दा ग्रीष्ममा बङ्गालको खाडीबाट आउने न्यानो हावालाई रोकेर वर्षा गराउँछ। उत्तरी भागबाट बग्ने चिसो हावालाई रोकेर पहाडी क्षेत्रलाई चिसो हुनबाट रोक्छ। धरातलीय स्वरूपको विविधताले गर्दा नेपालको हावापानीमा विविधता पाइन्छ। तराईमा न्यानो हावापानी, पहाडी क्षेत्रमा सामान्य तथा हिमाली क्षेत्रमा चिसो हावापानी हुनुको कारण धरातलीय स्वरूपको विविधता हो। हिमाली क्षेत्रमा मनोरम हिम श्रृङ्खला हुन्। प्रशस्त चरन क्षेत्र हुनाले पशुपालन फस्टाउन धरातलीय स्वरूपको विविधताले नै गर्दा हो। हिमश्रृङ्खलाहरू अवलोकन गर्न पर्यटक आउनु, प्राकृतिक सिमानाको काम गर्नु धरातलीय स्वरूपको उपयोगिता मान्न सकिन्छ। पहाडी क्षेत्रको नदी बेसी र उपत्यका तथा तराई क्षेत्रमा कृषि कार्य फस्टाउनु पनि धरातलीय स्वरूपको उपयोगिताको उपज हुन् भन्न सकिन्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, तराई प्रदेशमा जनघनत्व बढी हुनका कारण लेख्नुहोस्। अर्को प्रश्न, धरातलीय स्वरूपको उपयोगिता बुँदागत रूपमा व्याख्या गर्नुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।